नमस्कार, म विनोद ढुङ्गेल। काठमाडौंमा खेल चलिरहेको छ। सांसद, मन्त्री, सभामुख, प्रधानमन्त्री कुर्सीको बाँडफाँड चलिरहेको छ। तर उता अरबको खाडीमा 20 लाखभन्दा बढी नेपाली छन्, जसको टाउकामाथि मिसाइल उड्दैछन्। यी दुवै दृश्यलाई एकसाथ राखेर हेर्नुहोस् त। एकातर्फ नयाँ सरकारको शपथग्रहण, पदको लागि लाम, अर्कोतर्फ कुवेतको विमानस्थलमा मिसाइल खस्दा भागिरहेका नेपाली मजदुरहरू। यही तुलना आजको हाम्रो विषय हो। म यही विषयमा कुराकानी गर्छु। फेब्रुअरी 28, 2026 अर्थात् 2082 साल फागुन 16 गते अमेरिका र इजरायलले एकसाथ इरानमाथि आक्रमण गरे। अचानक सैन्य ठेगानाहरूमा, परमाणु सुविधाहरूमा, सरकारी भवनहरूमा, सडक, पुल, अस्पताल सारातिर गोलाबारी भयो। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्यु भयो। यो कुनै सामान्य युद्ध होइन। यो मध्यपूर्वको एउटा अवस्थालाई नै पुनर्संरचना गर्ने, पुनर्रचना गर्ने युद्ध जस्तो देखिएको छ। पृष्ठभूमि यसो फर्केर हेरौँ। गत वर्ष सन् 2025 को जुनमा इजरायलले 12 दिने युद्ध मार्फत इरानका परमाणु केन्द्रहरूमा हमला गरिसकेको थियो। जनवरी 26मा यो वर्ष इरानमा ठुलो जनविद्रोह भयो, प्रदर्शन भयो, तर सरकारले त्यसलाई दमन गर्यो। त्यो अमेरिकाद्वारा उचालिएको विरोधको नाममा दमन गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फागुन 12 गते फेब्रुअरी 24मा स्टेट अफ युनियनको भाषणमा इरानले फेरि परमाणु हतियार बनाउन लागेको छ भनेर दावी गरे र त्यसको 4 दिनपछि इरानमा बम हमला भयो। अहिले 2026 को अप्रिलको सुरुतिर आइपुग्दा इरानमा कम्तीमा 2000 जनाको मृत्यु भएको छ, 25,000 भन्दा बढी घाइते भएका छन् इरानीहरू। इजरायलमा 24 जनाको मृत्यु भएको समाचार आएको छ। अमेरिकी सेनाका 13 जवान मारिएका छन् र खाडी देशहरू संयुक्त अरब इमिरेट्स अर्थात् युएई, कुवेत, बहराइन, कतार, साउदी अरेबियामा इरानका मिसाइलहरू र ड्रोनहरू खसेका छन्। रिटालिएसन भएको छ इरानको। यो युद्ध अब तीन देशको सीमामा मात्र सीमित छैन, यो पुरै क्षेत्रको युद्ध बन्न थालेको छ र विश्व अर्थव्यवस्थालाई खराब असर परेको प्रष्ट देखिन थालेको छ र विश्व राजनीतिक व्यवस्थालाई पनि गम्भीर मोडमा उभ्याइदिएको छ। देशअनुसारको नेपाली कामदारको तथ्याङ्क हेर्दा संयुक्त अरब इमिरेट्समा अर्थात् युएईमा मात्रै 7 लाखभन्दा बढी नेपाली कामदारहरू कार्यरत छन्। साउदी अरेबियामा 3,84,865, कतारमा 3,57,913, कुवेतमा 1,75,000 भन्दा बढी, इराकमा मात्रै 30,000 भन्दा बढी, बहराइनमा 28,000 भन्दा बढी, ओमानमा 25,000 भन्दा बढी, इजरायलमा 6500, 6,500 भन्दा बढी नेपाली कार्यरत छन्। लेबनानमा पनि 1,500 जति नेपाली कार्यरत छन्। अलिकति टाढाको इजिप्टमा 500 जना जति कार्यरत छन्। इरानमा 10 जना रहेकोमा 4 जना फर्किए, अझै पनि 6 जना छन् भन्ने तथ्याङ्क छ र कुल जोड्दा 20 लाखभन्दा बढी नेपाली ठिक त्यही भूगोलमा छन् जहाँ मिसाइलहरू खसिरहेका छन्, अमेरिकाका, इजरायलका, इरानका। उनीहरूलाई के भइरहेको छ यसो सम्झौँ न। गोर्खाका दिवस श्रेष्ठ संयुक्त अरब इमिरेट्समा मारिए। कुवेत विमानस्थलमा नेपाली ड्रोन खस्दा 35 जना नेपाली थिए। सर्लाहीका रञ्जित कुमार यादव त्यति बेला त्यहीँ थिए। उनको भनाइ आएको छ, टर्मिनल 1 मा ड्रोन खस्यो, हामी 2 मिनटको दूरीमा थियौँ, उनले भनेका छन्। र साउदी अरेबियाको रास तनुरा रिफाइनरीमा 1000 जति नेपाली कार्यरत छन्, त्यहाँ पनि ड्रोन हमला भएको छ। कतारमा, बहराइनमा, युएईमा मिसाइलको आवाज रात रातभर सुनिन्छ भनेर त्यहाँ कार्यरत नेपालीहरूले भनिरहेका छन्। ह्युमन राइट वाच जो अन्तर्राष्ट्रिय मानवाधिकार संस्था हो, उसले भनेको छ डेलिभरीको काम गर्ने नेपालीहरू छन्, सरकारी अस्पतालमा सफाइको काम गर्ने नेपालीहरू छन्, निर्माण मजदुरहरू नेपाली छन्। सबै ती काम छोड्न पाउँदैनन्, तिनीहरूको कन्ट्र्याक्ट छ, करार छ। तलब गयो भने यता परिवार भोकै हुन्छन्, स्थिति त्यो छ। र एकजना कतारी डेलिभरी वर्करले भनेका पनि छन्, मिसाइल कहाँ खस्छ थाहा छैन, तर म त जान्छु काम गर्न, किन कहाँ खस्छ थाहा छैन नि त। 10 रियाल भए पनि कमाउनु छ मलाई त। वास्तवमा यो कस्तो मजबुरी हो, कस्तो एउटा चेपुवामा परेको जीवन हो। यो साहस त होइन, यो त हाम्रो गरिबी हो। यो हाम्रो गरिबीको कारणले देखा परेको एउटा दुखद दृश्य हो। जहाँ त्यो भइरहेको छ, हामीले यहाँबाट हेर्दा त्यहाँ भएको घटना, खाडी राष्ट्रहरूमा भइरहेको बमबारी समाचारका घटनाहरू हुन्, टाढाबाट देखिएका दृश्यहरू हुन् टेलिभिजनका स्क्रिनहरूमा, मोबाइलका स्क्रिनहरूमा, अखबारका पानाहरूमा। तर त्यहाँ बस्ने चाहे नेपाली हुन् चाहे त्यहीँका स्थानीय नागरिकहरू हुन्, उनीहरूको लागि त्यो जीवन मरणको दोसाँधको अवस्था हो। यति नराम्रो वातावरण बनेको छ, सास फेर्न गाह्रो भएको छ, एसिड रेन भएको छ, आकाश कालाम्य छ, कालो बादल, धुवाँको कालो बादलका कारणले परेको पानीले एसिड रेन भएको छ। स्थिति त्यो छ। हामी कल्पना गरौँ, हामी काठमाडौँमा बस्नेहरू यहाँको वातावरण प्रदूषणले हैरान भएका खबरहरू पढ्ने गर्छौँ। त्यहाँका नेपाली दाजुभाइको, दिदीबहिनीहरूको अवस्था सम्झौँ त, त्यहाँका स्थानीय बासिन्दाको अवस्था सम्झौँ त। अब यति कुरा गरिसकेपछि म नेपाल सरकारको के छ त यसमा संलग्नता, के गर्दैछ, अलिकति टाइमलाइनको कुरा गरौँ। जब यो युद्ध सुरु भयो, युद्ध सुरु भएको पहिलो हप्ताभित्रै सरकारले गरेका केही कुराहरू म यहाँ सम्झिन चाहन्छु। श्रम तथा रोजगार मन्त्रालयले खाडीका 11 देशका लागि लेबर पर्मिट, जुन श्रम स्वीकृति हो, त्यो निलम्बन गर्यो। परराष्ट्र मन्त्रालयले एउटा अनलाइन पोर्टल खोल्यो र सङ्कटमा परेका नेपालीको विवरण सङ्कलन गर्नका लागि त्यो विवरण खोलिएको भन्यो। राजदूतावासहरूले नागरिकहरूलाई अनावश्यक रूपमा बाहिर ननिस्किन अनुरोध गरे। एर्बिल अन्तर्राष्ट्रिय विमानस्थल, यो एर्बिल अन्तर्राष्ट्रिय विमानस्थल इराकको कुर्दिश स्वायत्त क्षेत्र कुर्दिस्तान रिजनको राजधानी एर्बिलमा छ। त्यहाँ काम गरिरहेका 150 जना नेपालीहरू सुरक्षित ठाउँमा स्थानान्तरण गरिए। वैदेशिक रोजगारीका लागि इराक जानेहरू, विशेष गरी कुर्दिस्तान क्षेत्रमा जानेहरू प्राय यही विमानस्थल भएर जाने गर्छन्। नेपाल सरकारले इराकका केही क्षेत्रमा जान प्रतिबन्ध लगाएको छ, तापनि कुर्दिस्तान क्षेत्र जहाँ एर्बिल विमानस्थल पनि छ, तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। यद्यपि त्यहाँ जानुअघि श्रम स्वीकृतिको अवस्था र पछिल्लो सुरक्षाको अवस्थाबारे जानकारी भने लिनै पर्ने हुन्छ। श्रम मन्त्रालयका प्रवक्ताले भनेका छन् कि अहिले उद्धारको कुनै योजना छैन। हामी बुझ्न सक्छौँ, 20 लाख नेपालीलाई तत्काल उद्धार गर्न सक्ने अवस्था छैन। नेपालसँग विमानहरूको सङ्ख्या कम छ। कतार, कुवेत, युएई, बहराइनको साबिक एयर स्पेस बन्द छ। विज्ञहरूको भनाइ छ कि सबै विमान खटाए पनि त्यहाँ रहेका सबै नेपालीलाई ल्याउनको लागि एक वर्षभन्दा बढी लाग्छ। यथार्थ यही हो। हाम्रो सरकारसँग, हाम्रो राज्यसँग उद्धारको क्षमता छैन। र यो समस्या नयाँ होइन, अहिले एकाएक आएको समस्या पनि होइन, यो दशकौँदेखिको हाम्रो दुःख हो, हाम्रो असफलता हो। 2015 अर्थात् 72 सालको भूकम्पमा पनि यही देखियो। त्यसै गरी कोभिड महामारीको बेलामा पनि यो देखियो। मलेसियामा कामदार फँसेका बेला पनि यो नदेखिएको होइन। यसरी जेनजी विद्रोह, नयाँ सरकार आदि इत्यादि अहिलेको वातावरण जे बन्दै गर्दा पनि यो यथार्थमा परिवर्तन होला कि नहोला। काठमाडौंमा गएको भदौमा 23 र 24 गते जे घटना भयो, जेनजी विद्रोह भयो, नूतन पुस्ताका युवाहरू सडकमा उत्रिए, भ्रष्टाचार, अयोग्य नेतृत्व, बेरोजगारीको समस्या, देशभित्रै पनि रोजगारीको अवसर नभएको, यस्ता यस्ता जुन अवस्थाहरू छन् त्यो दुरावस्थाको विरुद्धमा विद्रोह भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो, नवयुवाहरूले ज्यान गुमाए, सुशीला कार्कीको अन्तरिम सरकार बन्यो, फागुनमा चुनाव भयो, परिणाम हामीले देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 आलाखालाको बहुमत पाएर सरकार बनाएको छ। 36 वर्षीय युवा बालेन्द्र शाह, काठमाडौँका जो पूर्व मेयर, इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर र ऱ्यापर पनि हुनुहुन्छ, उहाँ नेपालका युवा प्रधानमन्त्री बन्नुभएको छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबै परम्परागत दलहरू एक किसिमले भन्ने हो भने ध्वस्त जस्तै देखिएका छन्। यो सबै भइरहँदा जनताको अपेक्षा पनि उच्च थियो, उच्च छ, अद्यापि छ।
तर अहिले के भइरहेको छ हामीले देखेका छौँ। भर्खर सुरु छ, सुरुवातको दिन छ, नकारात्मक टिप्पणी गर्न मिल्दैन। सरकार बनेको छ, मन्त्री परिषद गठन भएको छ, सभामुख चयनको फेजमा हामी छौँ, उपसभामुखको निर्वाचनको फेजमा छौँ। तर खाडीमा नेपाली मर्दा, भाग्दा, रात रातभर बङ्करमा लुक्दा, यसो टाढाबाट हेर्दा देखिन्छ कि काठमाडौंमा त नियुक्तिको लाम लागेको छ, राजनीतिक नियुक्तिको लाम लागेको छ। मन्त्री प्रधानमन्त्रीको मात्रै कुरा नभएर अब विभिन्न पदमा राजनीतिक नियुक्तिहरू जे पहिला भएका छन्। प्रतिनिधि सभाको बैठकमा रासोपा सभापति रवि लामिछानेले पनि भनिसक्नु भएको छ कि तपाईँहरूले छोडिदिनुहोस्, अब त्यहाँ फेरि अर्को लाम लाग्नेवाला छ। एकातिर यस्तो देखिन्छ, अर्कोतिर आन्दोलनको माग थियो देशभित्रै रोजगारी। यदि देशभित्रै रोजगारी भएको भए यो 20 लाख युवा खाडीमा हुने थिएनन्। हुन त विभिन्न देशका मान्छे त्यहाँ कार्यरत छन्, हामीले हाम्रो कुरा गर्न सक्छौँ। खाडीमा बम खस्दा हाम्रो मुटु चस्किने थिएन, खाडीमा बम खस्दा हाम्रो सपना भङ्ग हुने थिएन। त्यहाँका नेपाली त यसै पनि सुत्न पाएका छैनन्, रात रातभर बम खस्छ। तिनलाई घर परिवारको चिन्ताभन्दा आफ्नै ज्यानको चिन्ता छ। यहाँ घर परिवारको चिन्ता अर्कै छ, यहाँ ऋण तिर्नुपर्ने छ, लाखौँ खर्च गरेर गएका छन् कतिपय। यो अवस्थामा सरकारसँग हामीले एउटा प्रश्न गर्नुपर्नेछ के खाडीको जुन सङ्कट छ त्यसको लागि कुनै सङ्कटकालीन कोष बनाउने योजना पो छ कि छैन भने बनाए राम्रै हुन्छ होला, सुझावसम्म दिन सकिन्छ नागरिकको तहबाट। के उद्धार अभियानको तत्काल केही खाका छ? हामीले आफैले उद्धार गर्दा लामो समय लाग्छ, हाम्रो क्षमता कम छ। कुनै श्रम कूटनीतिलाई प्राथमिकतामा राखेर त्यहाँका नेपालीलाई यहाँ ल्याउने वा सुरक्षित राख्ने कुनै उपाय छ कि? हामी यो रेमिट्यान्समाथि निर्भर अर्थतन्त्रलाई दीर्घकालमा आत्मनिर्भर बनाउने दृष्टि तपाईँहरूको के हो? अर्थशास्त्री अर्थमन्त्री हुनुभएको छ, हामी यो अपेक्षा गर्न सक्छौँ। प्रश्न सोध्न जरुरी छ र परिणाम पनि आउनु जरुरी छ। र जेनजी विद्रोहले कुर्सी परिवर्तन गर्यो, अब त नीति परिवर्तन गर्नुपर्छ। नीति मात्रै होइन, नीतिलाई व्यवहारमा प्रतिबिम्बित गर्नुपर्छ र मान्छेको जीवनमा परिवर्तन आउनुपर्छ, नत्र यो विद्रोह फेरि अधुरो अपुरो नै रहनेछ। अब यसको आर्थिक असरको कुरा गरौँ, रेमिट्यान्समा के हुन्छ? नेपालको अर्थतन्त्र बुझ्नु छ भने एउटा तथ्य याद गर्नै पर्छ। रेमिट्यान्स नेपालको जिडिपी अर्थात् कुल गार्हस्थ उत्पादनको करिब करिब 28.6% हो। 25 देखि 30% पनि भन्ने गरिन्छ राउन्ड फिगरमा। एक महिनामा सालाखाला 200 अर्बभन्दा बढी यो हिसाबले आउँछ। यत्रो अर्थतन्त्र जसरी रेमिट्यान्सबाट चलिरहेको छ, अहिले के भइरहेको छ त्यो हेरौँ। त्यो हेर्दा के देखिन्छ भने खाडीको एयर स्पेस बन्द छ, नयाँ कामदार जान सक्ने कुरै भएन, भएकालाई पनि ल्याउनु पर्ने अवस्था छ। तेलको मूल्य $110 प्रति ब्यारेलभन्दा माथि लागेको छ, अझ यो बढ्ने खतरा छ भनेर विश्व यो तेलका विश्लेषकहरूले भनिरहेका छन्। तर सुरक्षा जोखिमले कामहरू त्यहाँ पनि ठप्प छन्, किनभने रिफाइनरीहरूमै एट्याक भइरहेको छ। निर्माण उद्योग ठप्प छ, नेपाली कामदारहरू काम नपाएर बस्दैछन् भनेर त्यहाँ कामदार लिएर जाने यहाँका संस्थाहरूले भनिरहेका छन्। लेबर पर्मिट अहिले रोकिएको छ, त्यस हिसाबले नयाँ कमाई नयाँ आम्दानी रोकिएको छ। विज्ञहरूका विभिन्न प्रतिक्रियाहरू आउन थालेका छन्। त्यसैमध्येका एकजना गणेश गुरुङका विचारमा रेमिट्यान्स घट्दा नेपालका सयौँ परिवारले महिनाको ब्याङ्कको किस्ता तिर्न पनि सक्दैन। यो त ऋण लिएर खाडी गएका परिवारहरूको कुरा हो। औसत 7 देखि 15 लाख रुपियाँ खर्च गरेर उनीहरूले ऋण लिएर जाने गरेका छन्। अनुमान यस्तो गरिँदैछ कि यो युद्ध लम्बियो भने नेपालको रेमिट्यान्समा, नेपालको यो आम्दानी हुने रेमिट्यान्सबाट हुने आम्दानीमा अरबौँको धक्का लाग्छ। अब सरकारको भूमिका के त त्यसो भए? यत्रो भयावह चित्र हाम्रा अगाडि छ भने सरकारको केही भूमिका हुनु पर्यो अर्थतन्त्रका हकमा, नेपाली नागरिकको सुरक्षाका हकमा र वैकल्पिक रोजगारीका हकमा, अथवा वैकल्पिक रोजगारीका गन्तव्यहरू खोज्ने कुरा पनि आइरहेका छन्। त्यो पो हो कि नेपाल यो अन्तर्राष्ट्रिय राजनीतिका हिसाबले तटस्थ देश मानिन्छ, नन एलाइन मुभमेन्टको मेम्बर पनि हो। तर तटस्थता भनेको चुपचाप लागेर बस्नु मात्रै होइन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले भनिसक्नु भएको छ कि यो युद्ध अझ व्यापक हुँदैछ, यसले विश्वमा भारी असर पार्नेवाला छ। त्यसो हो भने नेपाल जस्तो देशले के गर्ने त? स्वाभाविक छ, हामी राष्ट्रसङ्घको सदस्य भएको नाताले राष्ट्रसङ्घमा आफ्नो आवाज उठाउनुपर्छ, युद्धविरामको माग गर्नुपर्छ। अर्को होला खाडी देशहरूसँग कूटनीतिक सम्पर्क अझै बढाउनु पर्यो, घनीभूत पार्नु पर्यो र नेपाली कामदारको सुरक्षाका लागि काम गर्नु पर्यो। भारत, चीन जस्ता हाम्रा छिमेकीहरू खाडी देशहरूसँग समन्वय गरेर आफ्ना नागरिकहरूको उद्धारको बाटो पो खोज्ने हो कि? अब नेपालको परराष्ट्र नीति रेमिटेन्सले चल्छ भने रेमिटेन्स पठाउनेहरूको सुरक्षा पनि त त्यही नीतिको पहिलो प्राथमिकतामा पर्नु पर्यो नि त। अब म दुईवटा दृश्यको कुरा गर्छु। एक, काठमाडौंमा शपथ ग्रहण, फुलमाला, ताली, उता कुवेतको विमानस्थलमा मिसाइल पर्दाखेरि भाग्दै गरेका नेपालीहरू। हामी सम्झौँ त यी दुई दृश्य बीचको दूरी त्यही हो नेपालको राजनीतिको सबैभन्दा ठुलो असफलता। यस्ता कुर्सी परिवर्तन विगतमा धेरै भए। जेनजी विद्रोह, भ्रष्टाचार, अयोग्य नेतृत्वको विरुद्ध भयो र त्यही कुर्सी तानातानको विरुद्ध भयो। तर त्यो आन्दोलनको जड के थियो त भने देशभित्र अवसर नपाएको पीडा। नयाँ सरकारसँग पनि इतिहासको एउटा अवसर आइलागेको छ, सबैले स्वीकार गरेको अवस्था छ, दुई तिहाईले स्वीकार गरेको अवस्था छ। दुई तिहाई त वर्चस्व छ आफ्नो यो विधि निर्मात्री संस्थामा, जनादेश व्यापक छ भने यो एउटा विशेष अवसरमा त्यो 20 लाख नेपालीलाई खाडीबाट फिर्ता ल्याउने अवसरको रूपमा मात्रै यसलाई मैले चित्रण गर्न खोज्दै छैन। त्यो रातारात हुने कुरा होइन, रातारात हाम्रो क्षमता बढ्दैन, तर 20 लाख नेपालीलाई फिर्ता ल्याउन अहिले सम्भव पनि छैन होला, तर उनीहरू सुरक्षित छन् भन्ने कुराको सुनिश्चय गर्ने भन्ने अवसर छ। इन्स्योर गर्नु पर्यो, जहाँ जुन विदेशमा जहाँ नेपाली छन् त्यहाँ नेपाल सरकार छ। यो तहको एउटा सुरक्षानुभूति गराउने कसले? स्वाभाविक रूपमा सरकारले। जुनसुकै पार्टीको सरकार होस्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको हुनाले यो जिम्मेवारी अथवा यो अवसर दुवै उसको थाप्लोमा आइपरेको छ। अरू भए पनि यो गर्नै पर्थ्यो, यो युद्ध हामीले गरेको होइन। त्यस कारणले त्यहाँ गएका नेपालीका परिवारहरूले यहाँ थाहा पाउनु पर्यो कि मेरो मान्छे सुरक्षित छ र भोलिको पुस्ताले पनि खाडी जानु नपरोस्, त्यसको व्यवस्था पनि यहाँनिरबाट नै सुरु गर्ने हो। र ती 20 लाख कामदार देशका नायक हुन्। पाखुरीमा बल भएका, बुद्धि भएका, बर्कत भएका मान्छेहरू रेमिट्यान्स पठाउने मेसिन मात्रै भने होइनन्। तिनले त राजनीतिलाई एउटा दिशानिर्देश गरिरहेका छन्। त्यस कारणले उनीहरूलाई पनि देशले बिर्सनु हुँदैन। बिर्सनु भनेको देशद्रोह हो, जनविद्रोह हो, नागरिक प्रतिको द्रोह हो। अब तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यदि यो भिडियो महत्त्वपूर्ण लाग्यो भने वा काम लाग्दो लाग्यो भने सेयर गर्नुहोला। विशेष गरी खाडीमा रहेका आफन्तजनका परिवारसँग सेयर गरिदिनुहोला। तपाईँको नजिकका व्यक्तिहरू खाडीमा कसरी बसेका छन् कमेन्टमा बताउनुहोला, हामी समेट्न कोसिस गर्नेछौँ। र भिडियो मन पर्यो भने लाइक वा सेयर पनि गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साहलाई पनि थप्दै गर्नुहोला। र अरब खाडीका विभिन्न राष्ट्रमा रहनुभएका मित्रहरू, तपाईँ सुरक्षित रहनुहोला। तपाईँको सुरक्षाको लागि मेरो पनि पुकार छ। हवस् त, अहिलेलाई यति नै। तपाईँको भलो होस्। नमस्कार।